नमस्कार। आज हार्मोनियम क्लासको पाँचौँ दिन। त्योभन्दा पहिला हिजोको क्लासमा मैले एउटा गल्ती गरेको रहेछु। त्यो गल्ती भिडियोमा कतै पनि छैन, तर मैले त्यो जे लेखेर राखेको छु त्यसमा चाहिँ एउटा गल्ती रहेछ। त्यो गल्तीको बारेमा पनि तपाईँहरूले मलाई जानकारी दिनुभयो। मेरो शिष्यहरू अलि तगडा तगडा हुनु रहेछ जस्तो लाग्यो मलाई। धेरै धेरै आभारी छु, तपाईँले जानकारी दिनुभयो अनि मैले त्यसलाई सच्याउन पाएँ। कहाँनिर गल्ती थियो भन्दा सारे रे म प ध म प रे म प म लास्टमा म हुनुपर्नेमा ध भएको रहेछ। मैले हिजोको भिडियोको पिन कमेन्टमा पनि तपाईँको त्यो राखिदिएको छु है, त्यो सुधारिएको। तर आज पनि तपाईँहरूको धेरै भिडियोहरू अलिकति गाह्रो भयो, अलिकति गाह्रो भयो भन्ने खालको आयो। तसर्थ म त्यही भिडियोलाई रिपिट गर्दैछु, तसर्थ तपाईँले त्यो बुझ्न सक्नुहुन्छ है त। तर त्यो भिडियोलाई मात्र रिपिट गरिसकेपछि ओहो मलाई त हिजो आइसकेको थियो, मैले के खाने हेरौँ त यो भिडियो भन्दै हुनुहुन्छ। तपाईँको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अब एकजना मान्छेले के भन्दै हुनुहुन्थ्यो भन्दा यहाँबाट बजाउनु भएछ सर, यहाँबाट बजाउँदा अलिकति माथिबाट बजाउँदा झन् मिठो सुनिन्छ भन्दै हुनुहुन्छ। तपाईँको कुरालाई माने प्रभु, मैले यो खासमा यही गीत सबैबाट बजाउन मिल्छ यही भजन, अनि हामीले आज त्यो विषयमा पनि अलिकति जानकारी लिनेछौँ। सबैभन्दा पहिला हेरौँ त हिजोको तपाईँको लागि गाह्रो कहाँनिर भयो। हेर्नुहोस् है, सिम्पल। हामीले मादल सिक्दै गर्दा के गाह्रो भएको थियो, यदि तपाईँहरूले सिक्नुभएको थियो भने अथवा त्यो भिडियो हेर्नुभएको थियो भने दायाँ हात र बायाँ हातको यो सामञ्जस्यता हुनुपर्थ्यो, टक्क मिल्नु पर्थ्यो, सन्तुलन मिल्नु पर्थ्यो, दिमागले टक्क पठाउँथ्यो होइन, हामीलाई इन्फर्मेसन हामीले चलाइन्थ्यो। अब यो अझै माइक्रोमा छ, अझै सूक्ष्म भएर आयो क्या, सानो सानो वेमा दिमागले पठायो, यो औँला, यो औँला, यो औँला, यो औँला फरक फरक बेलामा चलाउने हो, चल्दैन के सुरु सुरुमा। यसलाई चाहिँ ख्याल गर्नु होला। अब हेरौँ हामीले के गरेका थियौँ, रे म प ध के के गरेका थियौँ, यिनीहरूलाई अंशबन्डा लगाइदिएको थियौँ। हेर्नु है, अंशबन्डामा यो बुढी औँलालाई रे परेको थियो, यो चोर औँलालाई म परेको थियो, यो औँलालाई चाहिँ प परेको थियो, यो औँठी लाउने औँला छ नि यो बिहे गर्दाखेरि यसलाई चाहिँ ध परेको थियो रे। अब हेर्नुहोस् त, रे म प ध परेको थियो। अब रमाइलो के छ भन्दा यिनी औँलाले आफ्नो साथ मिच्न खोजेको खोजै गर्छ। हेर्नुहोस् होइन, यसले रे दबाउनु पर्नेमा यो अर्कै आएर दबाइदिन खोज्छ, अनि हो यो म प धको त अझै यिनी तिनवटा त दुश्मन हुन्। हेर्नुहोस्, एउटाले अर्काको खोसिदिन खोज्छ भाग। हाम्रो काम के हो, हामी रक्षक हो, यिनलाई भाग खोज्न नदिने हो। त्यति गर्नुभयो भने सुरुको गीत बजाउन गाह्रो हुन्छ, पछि पछिको गीत बजाउन अलिकति बिस्तारै बिस्तारै सजिलो हुँदै जान्छ। बज्न त यी भने पनि त बज्यो नि, यसरी पनि बज्छ, तर तपाईँले चाहिँ अलिक फरक तरिकाले हेर्ने प्रयास गर्नुहोला है त। अनि त्यसको लागि अझै अर्को चाहिँ के पनि ख्याल गर्न सक्नुहुन्छ भन्दा तपाईँले कतिको प्र्याक्टिस गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कम्तीमा पनि दिनको 1 घन्टा म हार्मोनियमलाई दिन्छु भन्नु पऱ्यो। होइन भने म क्लास गरेर अगाडि पुगिसक्छु, अनि तपाईँ चाहिँ कहाँ पुग्नुहुन्छ भन्दाखेरि यी थुक्क मेरो त बिर्सियो, अगाडि गइसक्नुभयो सर, अब सिकेर काम छैन भन्नुहुन्छ अनि छोडिदिनुहुन्छ। अब यसलाई सिक्ने चाहिँ दुईवटा उपाय भयो कि। हेर्नुहोस् मैले यहाँ के के लेखेको छु, केरकार त मजाले गर्छु। एउटा चाहिँ हरे राम हरे राम, यसैलाई चारचोटि बजाउनु हो भने यो भजन सकिन्छ खासमा। अहिले म यसको बारेमा पनि भन्नेछु। अब केही गरी मोटा बुद्धि लाइयो, केही गरी नै आएन भने तपाईँले गीत घोक्नुहुन्छ, अरू घोक्नुहुन्छ। अब तपाईँले निन्जा टेक्निक के लगाउने, रे म प ध म प रे म प म हरे राम हरे राम। यसरी तलको मैले सरगम जे लेखिदिएको छु, यो हरे रामको तलपट्टि रे म सारे ग म प ध नि मा जे जे लेखिदिएको छु नि त्यसलाई घोक्नु भयो भने पनि अलि सहज हुन्छ कि जस्तो लाग्छ। यो सबैको सिक्ने तरिका फरक हुन्छ, त्यही अनुसार फरक हुने भयो। अब हेर्नुहोस् है, सकेसम्म औँलालाई उसिन्न नदिनुहोस्। यो औँलाको काम यही, यसको यहाँ, यसको यहाँ, यसको यहाँ, यसलाई भागबन्डा गरिदिनुहोस्। सकेसम्म सादी मिच्न चाहिँ कसैले नदिनुहोस्, त्यति भए हुन्छ। अब अर्को क्वेसन, मलाई त यो आइसकेको थियो, मैले के गरौँ त आजको भिडियो हेरेर भन्दै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ एउटा काम छ, यो गीत यहाँबाट पनि बजाउन मिल्छ, आज मैले तपाईँलाई अर्को ठाउँबाट पनि बजाउनुहोस् भन्छु। हेर्नुहोस् है, यहाँबाट अलिकति गाह्रो हुने मान्छेले हो यहाँबाट बजाउन सक्नुहुन्छ। यी रे म ए ला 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 ला।
स्टाइल एउटै हो। यो पछि यो चलेको थियो भने अन्तबाट बजाउँदा अहिले पनि यो पछि यही नै चल्छ है। यसमा रे अनि यहाँ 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 यसरी औँला राख्नुभयो भने चल्छ। खासमा यो गीत सबैबाट बजाउन मिल्छ। अब फेरि एकचोटि म तपाईँलाई फेरि दोहोऱ्याइदिन्छु त, हेर्नुहोस्। ए हरे हरे राम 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 हरे हरे। यतिखेरसम्म आधामा जे बजाउनु भएको थियो त्यही अर्कोमा कपी भएर गर्छ। जस्तै अझै बुझ्नु भएन, म बुझाइदिन्छु। हरे राम हरे राम, यति चारचोटि हान्नुहोस्, गीत सकियो, भजन आयो। फेरि हेर्नुहोस् है, हरे राम हरे राम, फेरि राम राम हरे हरे, फेरि हरे कृष्ण हरे कृष्ण, फेरि कृष्ण कृष्ण हरे हरे। यसरी पनि त आयो नि। तर मैले हिजो लेखाइदिएकोमा एक ठाउँमा पदहरू लेखाइदिएछु, त्यसको काम किन त भन्दा हरे राम हरे राम भयो, तर कृष्ण भन्छु कि मैले, तपाईँले पनि त्यसै गरी भन्नुहुन्छ भने हरे कृष्ण हरे कृष्ण, यसरी चाहिँ प्र्याक्टिस गर्नुहोला। अब बिस्तारै बिस्तारै यो गीतलाई अलिकति फास्ट, अझै अझै छिटो छिटो बजाउने पनि प्रयास गर्नुहोला। कोही कोहीले ताल काटेपछि कसरी बजाउने भन्दै हुनुहुन्छ, यसलाई फास्ट बनाउने। हरे राम हरे राम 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 हरे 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 कृष्ण, यसरी चाहिँ फास्ट फास्ट आफैले बजाउनु होला, फास्ट फास्ट। अहिले बिचमा म्युजिक कसरी दिने होला सर भन्दै हुनुहुन्छ, हामी त्यहाँ पुगेका छैनौँ, म जिरो लेभलको मान्छेलाई सिकाउँदैछु। खासमा यति छिटो गीतमा नि सुरु गर्ने होइन, तर तपाईँलाई झिझो लाग्ने गरी किन सिकाऊँ र गीत एउटा बानी सिकिहाल्नुभयो भने ओहो यसले सिकाएको थिएँ मैले एउटा बानी सिकेँ भन्न पाउनुहुन्छ भनेर यति बनाएँ। हामी गीतमा सिकिसकेका छौँ। यो सिकिसकेपछि बल्ल अर्को भिडियोमा जान्छौँ। धेरै जसो मादल बजाउनेले यो मान्छेले हामीलाई धोका दियो, हार्मोनियम सुरु गरिसक्यो, हामीलाई मादललाई बिचैमा छोडिदियो भन्ने पनि छ। हजुरलाई छोडेको छैन। यदि तपाईँले छिटो छिटो सिक्नुभयो भने हामीले हार्मोनियमको क्लास दिनदिनै गर्छौँ, होइन भने एक दिन बिराएर हार्मोनियम गर्छौँ, एक दिन बिराएर मादल गर्छौँ, यो पनि गाह्रो छैन। सिक्दै गर्दा के के समस्या आए कृपया मलाई भन्नुहोला, सजिलो भयो भने पनि भन्नुहोला, सिकेर सकिसक्नुभयो भने ओहो यति सजिलो रहेछ म सिकिसकेँ पनि भन्नुहोला, अनि अर्को भिडियोमा बनाइहाल्न पाउँछु नि त, होइन? आजको भिडियोमा यति नै, बाँकीको भिडियो भोलि गरौँला। मजाले सिक्नुहोला, तपाईँको सिकाइ शुभ रहोस्। धेरै धेरै धन्यवाद छ।